पहाडबाट ल्याएको बागलुङको लोकल आलु है त।
सुकाउने।
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु भन्दै आजको यो भिडियो चाहिँ सुरु गरेँ मैले साथीहरू। अनि म चाहिँ निशा थापा मगर फ्रम बुटवल है। अनि आजको भिडियो के रहन्छ भन्ने कुरा चाहिँ हजुरले थम्बनेल र टाइटलबाट नै थाहा पाइसक्नुभयो। सो भिडियोको अन्तिमसम्म रहनुहोला अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, मेरो चाहिँ भात चाहिँ पाक्यो अनि दाल चाहिँ मैले उता के उसमा ग्यासमा चाहिँ बसालेको छु। अनि मलाई आज चाहिँ बुटवल जानुपर्ने काम छ साथीहरू। के गर्ने अब, 81-82 वर्षको उमेरमा पनि फेरि नागरिकता बनाउनु पर्ने भयो मेरो बुढी सासूको। सो मलाई चाहिँ बुटवल जानुपर्ने छ। छिटो छिटो खाना बनाएर सानोलाई स्कुल पठाउने तस म चाहिँ निस्किन्छु है त। फाइनली साथीहरू, म चाहिँ रेडी भएर हिँडेको बुटवलतिर। अनि बोही चाहिँ त्यहाँ अगाडि जाँदै हुनुहुन्छ। सो म चाहिँ यहाँ पछि पछि जाँदैछु साथीहरू है। अहिले एकछिनमा भेट्छु ल। साथीहरू, हेर्नु त, यस्तो भिड छ भने नि यहाँ लाइन लाउँदा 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 हैरान भइसक्यो साथीहरू। यता पनि भिड, उता पनि भिड, जताततै भिडै भिड छ साथीहरू है। लास्टै झ्याउ हुने कि यहाँ त, कहिले के भन्छ, कसले के भन्छ। साथीहरू, यस्तो बिजोग भएको छ भने गर्मीमा लाइन बस्दा बस्दा हैरान भइसक्यो साथीहरू। के गर्ने होला? कोहीले भन्छ घरतिर जानुहोस् हुँदैन, कोहीले भन्छ भोलि आउनुहोस्, कोहीले भन्छ पर्सि आउनुहोस्। हैरान भइसक्यो साथीहरू। यति भिड छ भने नि यहाँ लास्टै भिड छ कि भिड पनि। यता गए पनि यता शाखामा नि भिड अरे, 2 नम्बरमा नि भिड, 3 नम्बरमा नि भिड, जताततै भिडै भिड छ हौ साथीहरू। फाइनली साथीहरू, म चाहिँ बुटवल गएर पनि आइसकेँ, घर फर्केँ। मैले चाहिँ त्यहाँ भिडियो बनाएन, यति भिड थियो साथीहरू, यति भिड थियो कि बनाउनै मिलेन। सो मैले चाहिँ त्यहाँ भिडियो बनाएन। अनि झन् गाडीमा चाहिँ अब झन् यो गर्मीमा भिडभाड त्यस्तै झन् बनाउने कुरै भएन। सो म चाहिँ यत्तिकै फर्किएँ। अनि चाहिँ आज चाहिँ काम बनेन हाम्रो। सो अब चाहिँ फेरि भोलि जानुपर्ने भयो, फेरि पनि भोलि जानुपर्ने भयो साथीहरू। सो म चाहिँ घर आइसकेँ है त। साथीहरू, अहिले चाहिँ म पिठो गुन्दैछु अनि आज चाहिँ पुरी खाने भन्ने कुरा छ। सो पिठो बनाउँदैछु है त म। ल साथीहरू, मैले चाहिँ पिठो चाहिँ गुनेर पनि सकेँ। अब चाहिँ यसलाई एकछिन रेस्टमा छोड्नु पर्यो। अनि साथीहरू, यो चाहिँ मैले चाहिँ आलु उसन्दैछु। अनि आलु उसनेर चाहिँ चुकौनी बनाउने अरे। चुकौनी खान मन छ अरे नि मलाई, त्यही भएर यो चाहिँ मैले नुन राखेको है साथीहरू। अनि चाहिँ अब कस्तो सुन्नमा आउँछ नि त कि यो उसमा चाहिँ अन्डा उसन्दा पनि अलिकति नुन राख्यो भने चाहिँ छिटो पाक्छ। अनि त्यसपछि आलुहरूमा पनि केही उसन्दाखेरि नुन राख्यो भने छिटो पाक्छ भन्ने हुन्छ नि त। सो मैले चाहिँ सुनेको है, अब खै सबैले अब त्यस्तै भनेको सुन्दाखेरि चाहिँ मैले पनि त्यही भएर नुन राखेको साथीहरू है। अब हेरौँ है, त्यस्तै लाग्छ कि अब खै अब त साइकोलोजीले गर्दाखेरि हो कि के हो त्यो त थाहा भएन साथीहरू है। अनि अहिले चाहिँ आलु मैले बोइल गर्नको लागि उसन्दैछु। ए उसन्दैछु पो भएछ साथीहरू। यस्तो जिब्रो हड्डी नभएको जिब्रो जता पनि लटपटिन्छ भनेको यही हो न साथीहरू। उसिन्नको लागि बसाल्दैछु पो त नि। यहाँ चाहिँ मैले साथीहरू आलु उसनिराखेको छु। यो चाहिँ लोकल आलु, पहाडबाट ल्याएको बागलुङको लोकल आलु है त। ल साथीहरू, यो आलु उसनेको आलु पनि पाक्यो। अब यो आलु चाहिँ दोकानमा बसिरहेका छन् बुढा, उनलाई चाहिँ मैले लगेर खुवाउँदै गर भन्छु। अनि यसो म चाहिँ दोकान जानुपर्ने भयो साथीहरू। खुर्सानी, हरियो खुर्सानी चाहिँ सकेको रहेछ, अनि प्लस अदुवा पनि सकेको छ। सो म चाहिँ दोकानतिर जान्छु है त। सो साथीहरू, मैले चाहिँ अदुवा र खुर्सानी चाहिँ लिएर आइसकेँ। अनि बोहीको चाहिँ औषधि सकेको रहेछ। सो यहाँ म चाहिँ मेडिकलमा बसिरहेको छु। अनि यहाँ चाहिँ मेडिकलमा चाहिँ मान्छेहरू चाहिँ नहुनुहुँदो रहेछ। सो मैले चाहिँ वेट गर्दैछु है। साथीहरू, म चाहिँ मेडिसिन लिएर घर फर्किँदैछु, बाटोमा जाँदैछु घर। अँध्यारो पनि हुन लागिसक्यो। सो किरकिर किरकिर आएको छ, प्लिज don't mind ल साथीहरू। म चाहिँ अब एकछिन घर गएर भेट्छु ल। ल साथीहरू, मैले चाहिँ रेडी पारिसकेँ यहाँ चुकाउनुको लागि तयारी। यो रहेको छ दही, अनि यो त आलु भइ नै हाल्यो है साथीहरू। अनि यो रहेको छ प्याज, यो चाहिँ हरियो खुर्सानी, अनि चाहिँ यो चाहिँ तिल, अनि त्यसपछि तोरी, अनि त्यसपछि हल्का थोरै थोरै टिमुर पनि राखेको छु। अनि त्यो चाहिँ अदुवा लसुनको पेस्ट, अनि प्लस चाहिँ मैले त्यसमा अमिलो गराउनुको लागि चाहिँ कागती राखेको छु। अनि नुन र बेसार त भइ नै हाल्यो है साथीहरू। सो अब चाहिँ म यिनीहरूलाई चाहिँ झान्नुपर्ने हुन्छ है त। अब चाहिँ सबै कुरा चाहिँ मैले यसमा राख्छु, तर अट्छ कि अट्दैन है साथीहरू। मैले चाहिँ देप्सीमै सजिलो राखेर देप्सीमै बनाउन आँटेँ। अब हेरौँ अट्छ अट्दैन, सायद अट्छ होला, खासै धेरै छैन, अलिकति मात्रै हो। मैले त सादा सिम्पल बनाउन आँटेको साथीहरू। हजुरहरूले चाहिँ के कसरी बनाउनुहुन्छ है, कमेन्ट गरेर भन्नुहोला। अनि मैले चाहिँ यसमा चाहिँ रातो खुर्सानी चाहिँ एड गर्दिनँ, किनभने चाहिँ हाम्रो घरमा चाहिँ खासै धेरै चाहिँ खुर्सानीहरू खानु हुँदैन कि। सो त्यही भएर साथीहरू है, यो रहेको छ प्याज, अनि यो रहेको छ टिमुर, अनि त्यसपछि तिल अनि तोरी भइहाल्यो, सबै थोक एकै ठाउँमा छ है। अनि यो रहेको छ थोरै अदुवा लसुन पेस्ट, अनि यो रहेको छ कागती है। मैले चाहिँ सुरुमै राखिदिएँ, यसलाई चाहिँ लास्टमा राख्दा पनि हुन्छ। अब कतिको अमिलो खाने है, त्यही अनुसारको बनाउँदा हुन्छ साथीहरू। अनि यो रहेको छ नुन। अब चाहिँ यसलाई झार्नुपर्ने हुन्छ है त। यसलाई यसरी चाहिँ झार्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ मेथी र अनि उस चाहिँ बेसार पनि एकै ठाउँमा राखिदिएँ है, सो सजिलो हुन्छ भनेर है। हजुरहरूले चाहिँ पहिले बेसार राखेर पछि तेलले र मेथीले झान्दा पनि हुन्छ, एकैचोटि गराउँदा पनि हुन्छ। अनि यसमा चाहिँ अब रातो खुर्सानी पनि एड गर्नुहुन्छ है साथीहरूले चाहिँ। अब हाम्रो घरमा चाहिँ रातो खुर्सानी चाहिँ एलाउड हुँदैन, सो हामीले चाहिँ हरियो खुर्सानी मात्र खान्छौँ, त्यही भएर साथीहरू है त। ल, मेरो चुकौनी चाहिँ यस्तो सादा सिम्पल भयो है। अब चाहिँ यो रेडी भइसक्यो। सादा सिम्पल है त। आज चाहिँ साथीहरू हामीले चाहिँ पुरी र उस चुकौनी खाने भनेको। सो निमालाई चाहिँ पुरी र चुकौनी खान मन लागेको छ अरे, सो मैले चाहिँ बनाउँदैछु है। चुकौनी चाहिँ बनाएर सकेँ। सो अब चाहिँ मैले पुरीको लागि रेडी गर्दैछु। तेल चाहिँ बसालिसकेँ, अब यो चाहिँ तात्दै गर्छ। अनि अब चाहिँ एकछिनमा फेरि पुरी बनाउने। ल साथीहरू, म चाहिँ अब पुरी बनाउनको लागि चाहिँ रेडी पोजिसनमा छु। यो रहेको छ पिठो, बेल्ना चौकी भइ नै हाल्यो। अनि त्यो चाहिँ पिठो, अनि त्यो चाहिँ पुरी झिक्नको लागि भाँडा है त। अब चाहिँ म बनाउन थालेँ। सो साथीहरू, पुरी चाहिँ बेलाएर अब चाहिँ फुराउनु पर्ने हुन्छ। ल, मैले चाहिँ सुरु गरेँ है त साथीहरू। अनि चाहिँ पुरी चाहिँ मैले बनाउने चाहिँ ठुलै हुन्छ है, सानो बनाउन थाल्यो भने चाहिँ अब रात जान्छ है। सो मैले चाहिँ ठुल्ठुलै बनाउँछु, छिटो पनि हुन्छ नि त, त्यही भएर साथीहरू है। अनि चाहिँ घरकै पिठो है यो त साथीहरू, हाम्रो गाउँको पिठो। त्यो अर्को घरे आँटाको भन्दा चाहिँ यही राम्रो लाग्छ मलाई। सो साथीहरू, मैले चाहिँ अलिकति यहाँ बेलेर राखेको छु। सो बेलेर राख्यो भने सजिलो हुन्छ भनेर बेलेर राखेँ। एक फेरि बेल्दै बनाउँदै बेल्दै बनाउन पनि झ्याउ हुने कि। सो एकैचोटि पाँच छवटा बेलेर राख्ने अनि फेरि बनाउने। अनि कि साथीहरू, अब जति गर्मी भए पनि खान मन लागेपछि त खान मन लागेको चिज त खानु पर्यो, होइन र साथीहरू? त्यही भएर चाहिँ मैले चाहिँ आज पुरी बनाउँदैछु। यो मौसमलाई च्यालेन्ज गरिरहेको छु है मैले चाहिँ साथीहरू। यो गर्मीमा जति गर्मी भए पनि आगोमा बनाउँदैछु मैले पुरी है त। ल साथीहरू, मैले चुकौनी पनि बनाएर भ्याएँ, प्लस चाहिँ पुरी पनि बनाएर सकेँ। अब चाहिँ खानुपर्ने हुन्छ। अनि चाहिँ असारको बेला छ है, बानी रोपेर मोरी फलाउने बेला छ। अनि अब पुरीहरू बनाएर, अब मिठो मिठो बनाएर खाएर बलियो काम गर्नुको लागि बलियो त हुनै पऱ्यो नि, होइन र साथीहरू? ल अब चाहिँ हामी खान्छौँ है त।
र साथीहरू, अब चाहिँ म खान आँटेको। मेरो खानामा छ यो चाहिँ पुरी, अनि त्यसपछि सलादमा चाहिँ काँक्रा र खोर्सानी छ, अनि सब्जीमा छ चुकौनी। र साथीहरू, म चाहिँ खान आँटेको है। निभा निमाले चाहिँ उता किचनमा खाँदै हुनुहुन्छ, सो म चाहिँ यता खाँदैछु। अनि बोइले चाहिँ खाइसक्नुभयो है त। ल फर्स्ट बाइट खाएँ है साथीहरू। दामी भएछ चुकौनी त। अनि साथीहरू, मैले मात्र किन एक्लै खाएको भन्नु होला, मेरो क्यामेराम्यानमा चाहिँ बुढा छन्। अनि टेबलमा राखेर खाँदा चाहिँ कहिले यताको एङ्गल नमिल्ने, कहिले यताको एङ्गल नमिल्ने, त्यही भएर चाहिँ बुढाले भिडियो गरिदिँदैछन्। सो मैले चाहिँ हातमा लिएरै खाइरहेको छु है त। खुर्सानी त लिगेँ कि दुईवटा, कतिको पिरो पो छ त हौ। खासै पिरो हुन्छ। हुन त टुप्पातिरको भाग भएर होला, अहिले चाहिँ बिचमा चाहिँ पिरै छ होला सायद। ल साथीहरू, मैले चाहिँ खाना खाएर पनि सकेँ। अनि त्यसपछि अब भिडियो चाहिँ मैले एन्ड गर्न चाहेँ। मलाई चाहिँ आज धेरै थकाइ लागेको छ यताउता गरेको भएर। सो मैले चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु है। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु है। भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै यो भिडियोलाई मैले यहीँ एन्ड गर्न चाहेँ। फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति बेलाको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू।